ल भन्नुस् त साथीहरू, केही टेस्टी र हेल्दी खानाको लागि क्वाटीको झोलभन्दा बेटर अप्सन केही हुन सक्छ र साथै यति बेला मार्केटमा एकदमै फ्रेस जुकिनी पनि पाइरहेछ। सो आज म हजुरहरूसँग एकदमै डिलिसियस, एकदमै स्वादिलो जुकिनी मिसाएर क्वाटीको झोलको रेसिपी सेयर गर्न जाँदैछु, जसको स्वाद नि साथीहरू मासुभन्दा नि एकदमै मिठो र एकदमै डिलिसियस हुन्छ। रेसिपी एकदमै गजबको छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahin's food corner. So साथीहरू, आजको एकदमै डिलिसियस जुकिनी मिक्स क्वाटीको झोल बनाउनको लागि यहाँ मैले आवश्यकता अनुसार लगभग 1 कप जति क्वाटीलाई रातभरि पानीमा भिजाएर छोडेकी थिएँ। यो अब एकदमै राम्ररी सफ्ट भइसकेको छ। अब क्वाटीलाई एक दुईचोटि राम्ररी धोइहाल्छौँ। साथै क्वाटीमा मिसाउनको लागि यहाँ मैले एउटा सानो साइजको एकदमै फ्रेस जुकिनी लिएकी छु। क्वाटीसँग यसको कम्बिनेसन नि साथीहरू एकदमै गजबको हुन्छ, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। अब यहाँ मैले क्वाटीलाई एकदमै राम्ररी सफा गरिसकेँ। अब हामीले जुकिनीलाई के गर्ने भने सानो सानो टुक्रामा काटेर तयार पार्ने। जुकिनीलाई पहिला राम्ररी धुनुहोला, त्यसपछि सानो सानो टुक्रामा काटेर तयार पार्ने। यसको बोक्रालाई फाल्न पर्दैन, यो बोक्रा सहित एकदमै गजबको हुन्छ। सो फाइनली साथीहरू, यहाँ मैले जुकिनीलाई पनि यतिको सानो सानो टुक्रामा हुने गरी काटिसकेँ। अब क्वाटीको झोल बनाउनको लागि कुकर बसालिसकेकी छु। क्वाटीमा चाहिने सानो ठुलो दुवै किसिमको गेडागुडी हुने भएकाले कुकरमा यसरी एकदमै छिटो मिठो र एकदमै गजबको बनेर तयार हुन्छ। सो कुकर तातिसकेपछि यहाँ मैले थोरै तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। तेल एकदमै राम्ररी तातिसकेपछि यहाँ मैले एक सानो चम्चा भरेर जिरा राख्दैछु। जिराको फ्लेभर क्वाटीको झोलमा नि साथीहरू एकदमै मिठो हुन्छ। साथै मैले यहाँ आधी चम्चा भन्दा थोरै कम मेथी पनि राख्दैछु। यो सँगसँगै यहाँ मैले दुईवटा जति सुकेको रातो खुर्सानी, एउटा तेजपत्ता, 3-4वटा जति ल्वाङ र थोरै दालचिनीको टुक्रा राख्दैछु मिठो फ्लेभर र बास्नाको लागि। अब एकैछिन हाई फ्लेममा मसलाहरूलाई रातो रातो हुने गरी फुराउने। यहाँ अब साथीहरू मसलाहरू चाहिँ नि यतिको रातो रातो हुने गरी पाकिसकेपछि यहाँ मैले लगभग दुईवटा ठुलो साइजको प्याजलाई यसरी मसिनो हुने गरी काटेर राख्दैछु। क्वाटीको नि झोल चाहिँ नि एकदमै मिठो हुन्छ, त्यसैले यहाँ मैले प्याज अलि धेरै नै लिएकी छु। अब प्याजलाई हामीले हल्का गोल्डन ब्राउन कलर आउने गरी मजाले फ्राई गर्ने।
यहाँ अब
साथीहरू प्याज चाहिँ नि यतिको फ्राई भइसकेपछि अब हामीले जम्मै क्वाटीलाई राख्ने र राम्ररी मिक्स गरेर साथीहरू कमसेकम 5 मिनट जति मिडियम फ्लेममा मजाले फ्राई गर्ने। यसरी क्वाटीलाई चाहिँ नि केही बेर फ्राई गर्यो भने एकदमै मिठो यसरी यसको झोल चाहिँ नि बनेर तयार हुन्छ। क्वाटी अब फ्राई हुँदैछ तबसम्म हामीले क्वाटीको झोलको लागि एकदमै मजाको मसला बनाएर तयार पार्ने, जसका लागि यहाँ मैले एउटा ठुलो साइजको लहसुन, साथै 3-4वटा जति बोक्रा फालेको अदुवाको टुक्रा, दुईवटा जति हरियो इलायची, आधी चम्चा जति कालो मरिच, 1 चम्चा जति जिरा र एउटा ठुलो साइजको यहाँ मैले टमाटरलाई रफली चप गरेर राख्दैछु। अब आवश्यकता अनुसार थोरै पानी राखेर एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। यहाँ अब साथीहरू एकदमै सिम्पल र स्वादिलो हाम्रो मसला चाहिँ नि बनेर रेडी भइसक्यो। यता अर्कोतिर क्वाटीलाई फ्राई गर्दै गरेको मलाई लगभग 5-6 मिनट जति भइसकेको छ। हजुरहरूले हेरिराख्नु भयो होला प्याज कति मजाले सफ्ट भइसकेको छ, साथै क्वाटीको कलर पनि चेन्ज भइसकेको छ। अब क्वाटी यति जतिको फ्राई भइसकेपछि अब हामीले यसमा मसलाहरू राख्ने। यहाँ साथीहरू अब मसलामा मैले आधी चम्चा बेसार, आधी चम्चा जति रातो धुलो खुर्सानी, 1 चम्चा जति धनियाँ पाउडर, साथै 1 चम्चा यहाँ म मिट मसला राख्दैछु। मिट मसलाको फ्लेभर यसरी क्वाटीको झोलमा एकदमै गजबको हुन्छ। हजुरहरूले यहाँ थोरै गरम मसला पनि राख्न सक्नुहुन्छ। साथै अब हामीले यहाँ स्वादअनुसार नुन पनि राख्ने र लास्टमा मिक्सरको जारमा तयार पारेको जम्मै मसलालाई राख्ने र एकचोटि राम्ररी मिक्स गर्ने। अब यतिको मिक्स गरिसकेपछि साथीहरू हामीले यसको बिर्को लगाएर लो टु मिडियम फ्लेममा कमसेकम 3 देखि 4 सिटी लगाउने।
यसरी 3-4 सिटी लागिसकेपछि ग्यासको फ्लेमलाई अफ गरेर कुकरलाई केही बेर आफै सेलाउन दिने। सो साथीहरू, यहाँ कुकर सेलाइसकेको थियो। सो मैले यसको बिर्को खोलेर फेरि पनि ग्यासको फ्लेमलाई अन गरिसकेँ। अब हामीले यसलाई एकदमै मजाले एकचोटि राम्ररी मिक्स गर्ने। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला, हामीले यसमा राखेको जम्मै मसलाहरू चाहिँ नि कति छिटो पाकिसकेको छ। त्यसैले यसरी सुरुमा 2-3 सिटी लगाउनु पर्ने हुन्छ। अब यति बेला चाहिँ नि हामीले जम्मै काटेको जुकिनीलाई राख्ने। यदि जुकिनीलाई सुरुमै राखेर सिटी लगायौँ भने जुकिनी पुरै गलेर आउँछ अनि जुकिनी भएको त यसमा थाहा नै हुँदैन। जुकिनी हामीलाई अलि सिँगै सिँगै चाहियो, त्यसैले हामीले जुकिनीलाई पछिबाट एड गर्ने। जुकिनी राखे सँगसँगै म यसमा मिठो फ्लेभरको लागि चाहिँ नि आधी चम्चा जति कसुरी मेथी राख्दैछु। मलाई यसरी क्वाटीको झोल बनाउँदा त कसुरी मेथी नभई नहुने जस्तो लाग्छ, छ भने पक्कै पनि राख्नुहोला। त्यसपछि हामीले यसमा थोरै पानी राख्ने र राम्ररी मिक्स गरेर साथीहरू खोल्दै छोप्दै बेला बेलामा चलाउँदै कमसेकम 12 देखि 15 मिनटको लागि मजाले जुकिनी जबसम्म यहाँ सफ्ट हुँदैन तबसम्मको लागि हामीले यसलाई फ्राई गर्ने। साथीहरू, यदि हजुरहरूले यो भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ भने पक्कै पनि हजुरहरूले यो रेसिपी मन पराइराख्नु भयो होला। यदि रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो साथीहरू, यहाँ मलाई क्वाटीलाई फ्राई गर्दै गरेको लगभग 12 देखि 13 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेरिराख्नु भयो होला, यहाँ क्वाटी र चाहिने जुकिनी जुन थियो एकदमै राम्ररी यहाँ सफ्ट भइसकेको छ। साथै मसलाहरू पनि एकदमै मजाले रातो रातो हुने गरी फ्राई भइसकेको छ। यतिको सुक्खा सुक्खा हुने गरी फ्राई भइसकेपछि अब यति बेला हामीले यसमा झोल लगाउने। यहाँ हजुरहरूले आवश्यकता अनुसार झोल लगाउन सक्नुहुन्छ, कतिको पातलो वा बाक्लो मन पराउनुहुन्छ। यसरी मलाई यो हल्का बाक्लो नै राम्रो लाग्छ, त्यसैले मैले यहाँ एक सानो गिलास जति तताएको पानी राखेँ। अब सबैलाई राम्ररी मिक्स गर्ने र माथिबाट थोरै काटेको धनियाँको पत्ता राखेर राम्ररी मिक्स गर्ने र फेरि पनि हामीले लो टु मिडियम फ्लेममा साथीहरू कमसेकम 3 देखि 4 सिटी जति लगाउने। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको एकदमै डिलिसियस, हेर्दै खाऊ खाऊ लाग्ने एकदमै टेस्टी र हेल्दी क्वाटी र चाहिने जुकिनीको झोल बनेर तयार भएको छ। यति बेला किचनमा नि साथीहरू मासुभन्दा नि मिठो यसको बास्ना आएछ। यो यति गजबको साथै बनेर तयार भएको थियो। हजुरहरूले नि एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। यसरी बनाएको जुकिनी मिक्स क्वाटीको झोल चाहिँ नि हामीले स्पेसली जिरा राइससँग सर्भ गर्न सक्छौँ। मैले जिरा राइससँग बनाएको थिएँ, कम्बिनेसन एकदमै गजबको भएको थियो। साथै हजुरहरूले यसलाई रोटी, पुरी, परोठा, चिउरा, भुजा जेसुकैसँग पनि सर्भ गर्न सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.